लसो टासी देलेक सम्पूर्णलाई म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले चाहिँ ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। बिहीबार मंसिर 25 गते डिसेम्बर 11 तारिक छेबा हिसु चाङ्गी अर्थात् टिबेटन दशौं महिनाको चाहिँ 22 गते तिथि सप्तमी कृष्ण सप्तमी पर्नु गयो। यो दिनको खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ सर्ववर्ग पर्नु गयो यो दिनको। अब वर्षाको त थाहा छँदैछ, काष्ठा खाम सर्ववर्ग है वर्षाको चाहिँ, अहिले दिनको चाहिँ अनि फलाम खाम परेको रहेछ, सर्ववर्ग परेको रहेछ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लोङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यहाँनिर टासी जे भनेर भन्दैछ, टासी जे भनेको के हो? शुभ मङ्गल हुन्छ भनेको, शुभ मङ्गल भएर जाने योग चाहिँ परेको रहेछ, राम्रो योग परेको छ है त। यो योग पारेर चाहिँ हामीले कुनै पनि कामहरू सुरु गऱ्यो भने त्यो काम चाहिँ शुभ मङ्गल भएर जान्छ, राम्रो भएर जान्छ भन्ने कुरा हो नि त। विशेष गरेर धार्मिक कार्यहरू गर्नुको लागि राम्रो, वंशको पूजाहरू गर्नुको लागि राम्रो, घरमा चाहिँ पूजाआजा गराउनु, अब धमङहरू पढाउनुदेखि लिएर सबै गर्नुको लागि राम्रो परेको छ। अनि जे गर्दा पनि भयो राम्रो परेको छ। तर यहाँनिर छोङ भनेर परेको छ है, छोङले गोजुक रिक मिरोङ भनेर भन्छ है। हामीले व्यापार व्यवसायहरू चाहिँ सुरु गर्नुपर्ने जुन चाहिँ हुन्छ नि त्यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भन्छ। गरिरहेको त गर्नु पऱ्यो नि फेरि है, पहिलादेखि गरिरहेको छ भने गर्नुपर्छ, तर सुरु चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको हो। सिन्फोङ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले विवाह सम्बन्धित कामहरू जति पनि छ गर्नु हुँदैन, विवाह गर्नुको लागि अशुभ परेको। यो दिनमा चाहिँ हामीले केटी माग्नु जाने, विवाह गर्ने त्यस्तो गऱ्यो भने चाहिँ हामीलाई ठुलो बिचमा ठुलो त्यस्तो नराम्रो बाधाहरू आइपुग्छ, मान्छेले नराम्रो भन्ने, पछि गएर त्यस्तो अब ठुलो झैझगडा हुने, छुट्टिनु सक्ने त्यस्तोहरू हुन्छ है। त्यसैले गर्दाखेरि विवाहहरू गर्नु हुँदैन यो दिनमा। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो परेको हो, योग राम्रो छ है त। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ छु भनेर परेको छ। यो नक्षत्र पनि राम्रो नक्षत्र हो। यहाँनिर तेम्पे धुन्डुप कर्माङ्ग भनेर भन्दैछ, एकदम स्थिर रहने, एकदमै कामहरू पनि सिद्ध भएर जाने त्यस्तो प्रकारको नक्षत्र पाँचवटा मध्ये अहिले एउटा परेको छु भनेर है। अब यो नक्षत्रको बेलामा हामीले नक्षत्र राम्रो भएकोले गर्दाखेरि जे गर्दा पनि भयो, विशेष गरेर चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलोहरू गर्ने त्यसको लागि राम्रो हो भनेर भन्दैछ। अनि हामीले गाई बस्तुहरू किन्ने, गाई बस्तुहरू चाहिँ पालन पोषणहरू गर्छ नि, त्योहरू गर्नुको लागि राम्रो। हामीले चाहिँ शिष्यहरू राख्नुको लागि, स्कुलहरू बनाएर स्टुडेन्टहरू पढाउनुको लागि, अनि वाङहरू थाप्नुको लागि, ठुलो बडाहरूबाट आशीर्वादहरू लिनुको लागि, गुरुहरूबाट टिचरहरूबाट चाहिँ एडभाइसको कुराहरू अब आशीर्वादहरू लिनुको लागि राम्रो, राप्ने गर्नुको लागि राम्रो हो भनेर भन्दैछ। हामीले चाहिँ आफ्नो घरमा चाहिँ छोस्यामहरू राख्यो, कुहरू राख्यो, राप्नु गर्नु पर्ने हुन्छ नि होइन, त्यो राप्ने गर्नुको लागि राम्रो, थाङ्काहरूमा राप्ने गर्नुको लागि राम्रो। त्यस्तो गरेर चाहिँ गुम्बाहरू निर्माण गरिरहेछ भने अब गुम्बा फिनिसिङ भयो भने राप्ने गर्नुको लागि राम्रो, छेतेनहरू बनाइरहेको हुन्छ गाउँघरतिर है। त्यस्तै गरेर चाहिँ अनि के अरे मूर्तिहरू पनि बनाइरहेको हुन्छ नि त होइन, भगवान्हरूको मूर्तिहरू, त्योहरूमा पनि राप्ने गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको यहाँनिर चाहिँ। अनि खाटले मङदिङ घेलेसो घर बनाउनु सुरु गर्नु पनि हुन्छ भनेर चाहिँ यहाँनिर भन्दैछ। घर बनाउने, गृह प्रवेश गर्ने है, रिपेयरिङ गर्नुपर्छ भने त्यो पनि गर्ने, कोठाहरू सार्नु त्यो पनि राम्रो, अफिसहरू सार्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। हो साथै पुण्य कार्य गर्ने ठाउँहरू बनाइदिनुको लागि पनि राम्रो हो भनेर भन्दैछ, घेले सो हो भनेर भन्दैछ नि होइन। त्यस्तै गरेर झिन्सेक लासो च्याब्रसङ है, हामीले झिन्सेकहरू होम हवनहरू गर्नुको लागि पनि राम्रो हो भनेर नक्षत्रले पनि बताउँदैछ है। मेला पनि चलेको छ, अग्निदेव चलेको छ। त्यस्तै गरेर नक्षत्रबाट हेर्दाखेरि झिन्सेकहरू होम हवनहरू गर्नुको लागि राम्रो हो भनेर भन्दैछ। कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो, नक्षत्र पनि राम्रो परेको रहेछ। गर्नु नहुने भनेको व्यापारहरू सुरु गर्नु भएन। त्यस्तै गरेर विवाह के अरे सम्बन्धित अशुभ छ भनौँ न है, त्यति चाहिँ परेको रहेछ। कपाल काट्नुको लागि पनि राम्रो छ। टिबेटन महिनाको 22 गते पऱ्यो नि अघि, यो कृष्ण सप्तमी पऱ्यो नि अघि, यो कृष्ण सप्तमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ सेकोम निये है, अनि अन्न पानीहरू चाहिँ हामीले प्राप्त गर्छ भनेर चाहिँ भनेको राम्रो छ। यहाँनिर मैले क्वेसन टिपेको थियो है, स्वर्णिम तामाङ भनेर हुनुहुँदो रहेछ। लोपेनला कालो महिना कति तारिकदेखि सुरु हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। हुन चाहिँ मैले अस्ति पनि बताइदिएको छु, तर फेरि पनि बताइदिउँ न है। यस्तो कुराहरूलाई हामीले बताइरह्यो भने अब कसैले हेरेको छैन पहिलाको भिडियो भने अहिले फेरि हेर्दाखेरि थाहा पाउने भयो नि त। डिसेम्बरको 20 तारिकदेखि सुरु हुन्छ, पुसको 5 गतेदेखि है त कालो महिना। कहिलेसम्म भन्दाखेरि सोनाम लोसारको एक दिन अगाडिसम्म कालो महिना छ। अनि अरुण गुरुङ भनेर हुनुहुँदो रहेछ। गुरु पुसको 19-20 गते बुद्धगया जाने सोच छ, बट हजुरले कालो महिना छ भन्नुभयो, ट्राभल गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा रहेछ है। क्वेसन त्यो रहेछ। एक महिनासम्म चाहिँ हामीले ट्राभलहरू गरेन भने है गाह्रो हुन्छ, ट्राभलहरू गरिरहनु पर्ने हुन्छ। अब एक दिन हो भने बार्ने, दुई दिन हो भने बार्ने, एक महिनासम्म बार्ने कुरा त आएन है। तर सकेसम्म त बारेको राम्रो। तर पनि बुद्ध गयामा चाहिँ अब त्यसरी अब काजु मलम सुरु हुने बेला भयो, निङमा मलमहरू हुन्छ, घेलुङ मलमहरू हुन्छ है। अनि यो निङमा मलम त अलिकति पछि हुन्छ, काजु मलम सायद हुने बेला हुनु लाग्यो होला है मेरो विचारमा। अनि हजुरहरू बुद्ध गयातिर जानुहुन्छ, तीर्थयात्रातिर जानुहुन्छ भने पनि गुरु रिम्पोछेको पाठ पढ्ने, जप गर्ने, ध्यान गर्ने गुरु रिम्पोछेलाई राम्रोसँगले अनि बल्ल हामी हिँड्नुपर्छ है त। साथै ढोलमाको जपहरू गर्ने, आफ्नो इष्टदेवको जपहरू हामीले धेरै मात्रामा गरेर हिँड्नुपर्छ। त्यतिकै हिँड्नु हुँदैन। पहिला हामीले थाहा नभएर त्यतिकै हिँड्यो, हामीलाई धेरै बाधाहरू पनि आयो, हामीलाई ती कुराहरू पनि थाहा छ है। तर अहिले चाहिँ हामीले त्यसरी चाहिँ अनि ध्यान जपहरू गरेर हिँड्ने हो भने हामीलाई बाधाहरू आउँदैछ भने पनि आफूले गरेको ध्यान जपहरूले है अनि पाठ पढेको कारणले गर्दाखेरि त्यो बाधाहरू हटेर जान्छ हो। त्यसैले गर्दाखेरि सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यसरी चाहिँ एकदमै यात्रा गर्नु हुँदैछ भने चाहिँ हजुरले अनिवार्य रूपमा चाहिँ अनि गुरु रिम्पोछेको पाठहरू मन्त्रहरू जपेर, ढोलमाको पाठ मन्त्रहरू जपेर, आफ्नो इष्टदेवको पाठ मन्त्रहरू जपेर हिँड्नु होला। साथै मैले छोक्जु मसल धिबा भनेर पनि हालेको छु, त्यो पाठ पनि अनिवार्य रूपमा चाहिँ तपाईँहरू पढेर मात्र यात्रा गर्नुहोला है त। त्यो पाठ चाहिँ मैले यसो त्यहाँ पढ्दै जाँदाखेरि चाहिँ हामीले बाटोतिर जाँदाखेरि चाहिँ त्यसरी पढ्नुपर्ने पाठ भन्ने कुरा चाहिँ मलाई थाहा भएर तपाईँहरूलाई मैले त्यसरी हालिदिएको। त्यो चाहिँ अर्को मेरो युट्युब च्यानलमा हालेको छ नि है, छोक्जु मुसल धिबा भनेर, त्यो चाहिँ तपाईँहरूले अनिवार्य रूपमा पढ्नुहोस्। साथै अब तपाईँहरूलाई अब भाछे लाम्चोलाई सम्हाल लुन्डुप अघि त्यस्तो गरेर ढोलमाहरू पढ्नु सक्नुहुन्छ भने त्यो पनि पढ्नुहोस्, पढ्नु सक्नु भएन भने छोटोमा मैले हालेको छु नि होइन, सम्हाल लुन्डुप भाछे लाम्चोल छोटकारीमा भनेर हालेको छु, त्योहरू पढ्नुहोस्। धिउबाको सोलदेव ढुसुम साङ्गे गुरु विषय हालेको छ, त्योहरू पढ्नुहोस्। त्योहरू पढेर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ है। अनि आफू सेफमा हुन्छ नि त, आफ्नो परिवार सेफमा हुन्छ नि त। अब हामी त्यसरी तीर्थ जाँदाखेरि आफू एक्लै त जाँदैन नि त है, आफ्नो परिवार पनि गएको हुन्छ, साथै आफ्नो इष्टमित्रहरू, आफ्नो छरछिमेकीहरू पनि गएको हुन्छ नि त, सेफ हुन्छ कि तपाईँको है। हो, त्यसैले गर्दाखेरि हामी सबैजनाले चाहिँ हातमा माला लिने, यात्रा तीर्थ यात्रा गर्दाखेरि त माला त हुन्छ हुन्छ नि है। वज्रगुरुलाई राम्रो के अरे सम्झेर जपेर हिँड्ने हो, आफ्नो इष्टदेवलाई राम्रो सम्झेर जपेर हिँड्ने हो, त्यसरी चाहिँ हिँड्नु होला। मेरोबाट सल्लाह चाहिँ त्यो छ, नत्र भए कालो वर्षसँगै कालो महिना पनि अब सुरु भयो। अब अहिले यो संसारभरि हेर्ने हो भने के न केही भइरहेछ नि त है, त्यस्तो नराम्रो युद्धहरू भइरहेछ, त्यस्तो नराम्रोहरू धेरै भइरहेछ नि त है। कालो वर्षको कारणले पनि हो एउटा त है। अनि कालो वर्षमा त्यस्तो नराम्रो हुँदो रहेछ भन्ने कुरा हामीले अनुभव पनि गर्यौँ। साथै कालो महिना पनि सँगै चल्दाखेरि झन् त्यस्तो नराम्रो हुन्छ कि, त्यसैले गर्दाखेरि चाहिँ हामीले आफू सेफ हुनुको लागि चाहिँ त्यसरी चाहिँ अब मन्त्र जपहरू गरेर हिँड्यो भने चाहिँ भन्ने कुरा चाहिँ मेरो हजुरलाई सल्लाह यो चाहिँ है, त्यही हो। अब यस्तो बेलामा पनि अब हामी हिँड्नै पर्ने भएको कारणले गर्दाखेरि हामीले उपाय पनि गरेर चाहिँ हिँड्नुपर्छ। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी चुपेल बिदा चाहे। हस् त, धन्यवाद।